साथीहरू नमस्कार, यहाँहरूलाई यस जीके स्टडी च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल प्रहरी सम्बन्धी विशेष सूचना यहाँहरूको सामु लिएर आएका छौँ। नेपाल प्रहरीको जनपद जवानमा जसले पनि फर्म भर्नुभएको थियो उहाँहरूको लागि एउटा खुसीको खबर हामीले लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र जवानको परीक्षा दिएर आफ्नो बस्नुभएको साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला र आफ्नो खुसी उहाँहरूलाई पनि बाँड्नुहोला। ढिला नगरी सुरु गरौँ भिडियो। यहाँ आज प्रकाशित भएको सूचनामा उल्लेख गरिएको छ, नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वित्त विकास महाशाखा, भर्ना छनौट शाखा, नक्साल काठमाडौँबाट चाहिँ यो सूचना आज प्रकाशित भएको छ। यहाँ विषय उल्लेख गरिएको छ माग पद सङ्ख्या थप सम्बन्धी सूचना भनेर। जति पनि जवानको विज्ञापन पहिल्यै खुलाएको थियो र उहाँहरूको चाहिँ इक्जाम दिएर जसले बस्नु भएको छ त्यो पदमा चाहिँ जवान पदमै विज्ञापन थप भएको छ, अझै चाहिँ बढेको छ र तपाईँको नाम निस्किने चान्स चाहिँ अझै धेरै रहेको छ। यहाँ उल्लेख गरिएको छ, नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न मिति 2081 82 81 8 21 गते प्रकाशित विज्ञापनमा, जुन चाहिँ 2081 को 8 महिना 21 गते प्रकाशित विज्ञापनमा देखाए बमोजिमको माग पद सङ्ख्या थप गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। जुन तपाईँको 2081 को मङ्सिर 21 गते प्रकाशित भएको थियो त्यसमा चाहिँ अझै थप भएर यो सूचना प्रकाशित गरिएको छ र सम्बन्धित सबैको लागि जानकारी गराइन्छ भनेर यो सूचनामा उल्लेख गरिएको छ। माग पद सङ्ख्या चाहिँ विवरणमा यहाँ देख्न सक्नुहुन्छ। मिति 2081 21 गते प्रकाशित विज्ञापनमा माग गरिएको सङ्ख्या भनेर यहाँ दिएको छ। अमर अशक्त प्रहरी परिवारबाट चाहिँ 23 जना माग गरिएको थियो। अब रिक्त भएर चाहिँ थप गरिएको सङ्ख्या 14 जना थप गरिएको छ। अमर अशक्त प्रहरी परिवारबाट 14 जना थप भएर जम्मा चाहिँ अहिले 37 पुर्याइएको छ। र खुल्लाबाट चाहिँ 628 जनाको माग गरिएको थियो पहिला भने अहिले चाहिँ 365 जना थप गरिएको छ र 993 जना भएको छ खुल्लाबाट। र महिलाबाट चाहिँ 103 जनाको माग थियो भने अहिले चाहिँ 59वटा थप गरिएर 162वटा भएको छ, पुर्याइएको छ भने आदिवासी जनजातिबाट चाहिँ 165 जना खुलाइएकोमा अहिले 95 जना थप गरेर 260 पुर्याइएको छ। त्यसै गरेर मधेसीबाट 144 जना खुलाइएको थियो भने 84 जना अहिले थप भएर 228 पुर्याइएको छ। र दलितबाट चाहिँ 77 जना खुलाइएको थियो पहिला र अहिले चाहिँ 45 जना थप गरिएर 122वटा पुर्याइएको छ। 122 जनाको दलित कोटाबाट नाम निस्किनेछ। र पिछडिएको क्षेत्रबाट चाहिँ पहिला 25वटा खुलाइएको थियो भने अहिले 15वटा थप गरिएको छ र 40वटा पुर्याइएको छ। र जम्मा माग पद सङ्ख्या चाहिँ पहिला 1165वटा पुर्याइएको थियो भने थप चाहिँ 677वटा थप गरिएर अहिले चाहिँ टोटल जवानको सङ्ख्या चाहिँ 1842वटा पुर्याइएको छ। जतिले पनि लिखित परीक्षा दिएर बस्नु भएको छ उहाँहरूको लागि एकदमै खुसीको खबर रहेको छ यो साथीहरू। र यहाँ तल विशेष सूचनामा उल्लेख गरिएको छ, सम्मानित सर्वोच्च अदालतबाट नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078 WO 06 62 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेत हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भएअनुसार हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्नका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। मिति 2082 3 महिना 6 गते भनेको यो असारको 6 गते आज सूचना प्रकाशित भएको हो। हवस् साथीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने एक लाइक गरिदिनु होला, कस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि यो च्यानलबाट आउने सबैभन्दा एकदम जानकारीमूलक भिडियो सबैभन्दा पहिला चाहिँ तपाईँकोमा मोबाइलमा पुगोस्, त्यसको लागि चाहिँ बेल आइकन पनि दबाइदिनु होला सब्सक्राइब गरेर। हवस् त अर्को भिडियोमा फेरि भेटौँला।